हाई एभ्रिवान, नमस्ते, welcome or welcome back to my channel। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अर्को दिन, अर्को भिडियो, नयाँ दिन, नयाँ सुरुवात। सो साथीहरू, आज चाहिँ म छु यहाँ हाम्रो सङ्खुवासभाको खाँदबारी नयाँ बस्तीमा। सो मलाई चाहिँ यहाँ कल्पना सिस्टरले रिसिभ गरेर हेल्प गरेर राख्नु भएको छ। Thank you so much भन्न चाहन्छु। अब चाहिँ म जानुपर्ने हुन्छ। कता जाने हामी? अब चाहिँ हामी माथि, मैले खाना खाएको छैन। आज चाहिँ म नुहाई धुवाई, कपडा धोई एकदमै फ्रेस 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 भएको छु। अब चाहिँ माथि कल्पना सिस्टरको चाहिँ माथि पसल छ, होटल छ। म चाहिँ त्यहीँनिर खाना खान जानुपर्ने हुन्छ। त्यसपछि कहाँ कहाँ जान्छौँ सबै भिडियो कन्टिन्यू हेर्नुहोला। र हामी चाहिँ अब माथि जान लागिरहेको छ, माथि पसलमा। सो भिडियो हेर्दै गर्नुहोला है त। वेल, हामी आइपुग्यौँ आइबिक्स खाजा घर। हाम्रो सिस्टरको चाहिँ यहीँ हो पसल चाहिँ। सो अब चाहिँ हामी आइपुगिसक्यौँ है त साथीहरू। अब म चाहिँ खाना खान्छु है त। ओके साथीहरू, हामी चाहिँ यहाँ कल्पना सिस्टर अलिकति कामको बावजुद थोरै बिजी हुनुहुन्थ्यो। सो त्यही भएर हामी चाहिँ अहिले 5 बजिरहेको छ। अब अहिले 5 बजिरहेको छ। अब चाहिँ हामी जान्छौँ तल दुखी डाँडा भन्ने ठाउँमा। सो भिडियो हेर्दै गर्नुहोला। हामी जान लागेको है त साथीहरू। अलिकति रात पर्नै लागिसक्यो, हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ है त साथीहरू। अहिले चाहिँ हामी जाँदैछौँ है त दुखी डाँडा है। ल। तल चाहिँ हाम्रो सङ्खुवासभाको एयरपोर्ट देखेको छ है साथीहरू। अनि हामी जाँदैछौँ है त। अब कस्तो हाम्रो बुवा जसरी हिँड्नु भएको हौ मान्छे त। अहिले चाहिँ दाइ पनि आइसक्नु भएको छ। अनि पछाडि चाहिँ हाम्रो कल्पना सिस्टरलाई नानी बस्नु भएको छ भने अहिले चाहिँ दाइ र म चाहिँ हामी अलिकति अगाडि छौँ। अहिले चाहिँ हामी यहाँ तुम्लिङटार पेट्रोल पम्पमा छौँ, मनोकामना। अनि सो अब हामी चाहिँ यहाँ पेट्रोल लाउँदैछौँ, दाइले लाउँदै हुनुहुन्छ। अनि ओके, मलाई चाहिँ दाइले यहाँ तुम्लिङटारको बजार घुमाउनुहुन्छ अरे। अनि हामी चाहिँ यसो साथीहरू यहाँ एयरपोर्टको गेट पनि जान्छौँ है त। हेर्दै गर्नु होला भिडियो कन्टिन्यू। तर यहाँ अस्ति उता के भन्छ अरे, बसन्तपुरबाट आउँदा चाहिँ ओभर गर्मी थियो साथीहरू, त्यही भएर पनि हामी चाहिँ अलिकति ढिलो आएको अहिले बेलुकाखेरि। अनि दिउँसो चाहिँ यहाँको गर्मी चाहिँ यस्तो गर्मी हुन्छ, कुरै छोडिदिनु क्या, गर्मी त बबालै हुन्छ क्या, त्यस्तो गर्मी हुन्छ कि बेहोसै हुने गरेर हुन्छ। ल है त, हामी चाहिँ भित्रभित्र छिर्दैछौँ है, कुना काप्चा। ओहो, झन्डै पुरा। यताको दाउरा राख्ने सिस्टम चाहिँ अर्कै रहेछ कि, बब्बाल लाग्यो मलाई त्यो चाहिँ। हाम्रो त्यो यताको धमिरा लाग्छ नि त, बाहिर दाउरा राख्यो भने त केही नै भेटिँदैन। अहिले हामी कहाँ गेट जाँदैछौँ? यो बजार पनि यही हो।
बजार चाहिँ यता अलिक।
बजार चाहिँ यो साइडमा है त साथीहरू, तुम्लिङटारको। अहिले चाहिँ हामी अब यहाँ तुम्लिङटारको हाम्रो विश्वकै होचो उपत्यकामा भएको एयरपोर्टको गेटमा जाँदैछौँ है त। अरुण उपत्यका। ल।
यो गेट तुमलिङटारको विमानस्थल गेट चाहिँ यो रहेको छ है हाम्रो। यहाँबाट चाहिँ हामी प्रवेश गर्न सकिन्छौँ एयरपोर्टतर्फ है त। गेट यही रहेछ।
बस्नुहुन्छ यहाँ?
कहाँ?
यहाँ टिकटक बनाउनुहुन्छ कि के बनाउनु?
टिकटक? टिकटक नबनाऊँ होला। जाँदैछौँ यहाँ एयरपोर्ट गेट हेऱ्यौँ, तुमलिङटारको बजार पनि हल्का फल्का देखिहाल्नुभयो। अनि अब हामी जाँदैछौँ, अझै पनि हामी जाँदैछौँ दुखी डाँडा है त।
यो सडक चाहिँ फेरि ट्याक्कै हाम्रो किमा खानका जोडी।
हजुर।
यो सडक चाहिँ किमा खानका।
ओके, अहिले चाहिँ हामी यहाँ सभा खोलामा चाहिँ आइसकेका छौँ। अझै यो खोला तरेर जानुपर्ने हुन्छ हामी चाहिँ। भ्यू त ओपी छ नि साथी हो। भिडियो ल, हाम्रो सभा खोलाको गेट रहेको छ है त यो चाहिँ। अनि पुल चाहिँ यता छ। सभा खोलाको पुल है त साथीहरू यो चाहिँ। हामी चाहिँ रात पर्छ भनेर अलिकति अगाडि अगाडि हिँडिरहेको छौँ।
तपाईँ भोलि जाँदा यही बाटो।
ए, भोलि जाने बाटो म यही हो।
यही हो।
ए, फेरि उहाँदेखि यतै फर्किनु पर्यो।
बाटो चाहिँ यस्तै मात्रै हो। यो बाटोमा जाँदा पर ठुलो भिड छ क्या यहाँ, हामी चाहिँ अहिले पुगेको छैन होइन।
भिड?
अक्करको भिड भन्छ। त्यहाँ चाहिँ यो सडक खन्दाखेरि 5 वर्ष लाएर फोरेको भिड चाहिँ जम्मै एक
यो रोड बनाउने बेलामा
त्यो भिडलाई मात्रै चाहिँ 5 वर्ष कति लागेको।
5 वर्ष।
थोरै मात्रै, लगभग 1 किलोमिटर पनि छैन, 1 किलोमिटर पनि छैन, आधा किलोमिटर समथिङ होला, तर 5 वर्षमा नि फोरिरहेछ यो।
त्यहाँ केही थियो होला नि त त्यस्तो अब।
होइन, भिड एकदम चट्टान क्या, कहीँबाट खन्नु।
गाइज, अरुण नदी है यो चाहिँ, अरुण नदी। अहिले चाहिँ हामी
दुखी डाँडा, दुखी डाँडा
हजुर दुखी डाँडा हाइवेदेखि भित्र छिरिसक्यौँ है साथीहरू। आइपुग्न लाग्यो है अब चाहिँ। नाम मात्रै दुखी है साथीहरू, डाँडा त एकदमै राम्रो छ I guess.
यहाँदेखि चाहिँ हिँडेर जानुपर्छ ल।
ओहो ल
जानु जानु
जाँदैन होला।
होइन, हामी त सधैँ त लान्छौँ, आउनु त
ए लड्छ है,
ओर्लिन्छ।
होइन हिँड्दै जाउँ बरु। ल दुखी डाँडा चाहिँ हामी आइसक्यौँ साथीहरू।
अलिक अगाडि।
तल हो। वा कस्तो दामी छ कि। प्लिज हजुरहरू पनि आउनु होला एकचोटि दुखी डाँडामा है। अहिले चाहिँ म दुखी डाँडामा आइसकेको छु। हाम्रो सङ्खुवासभा जिल्ला अवस्थित तुमलिङटार भन्ने ठाउँमा रहेको छ है यो दुखी डाँडा चाहिँ।
आउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। दाइ चाहिँ अलिक अगाडि गइसक्नु भएको छ। यस्तो बवाल भ्यू छ, यस्तो बवाल भ्यू छ। हजुरहरू आउनु होला। हजुरको गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड, हजुरको फ्यामिली अथवा हस्बेन्ड वाइफ, एकदमै राम्रो छ। पिकनिक खाने ठाउँ पनि रहेछ। एकदमै बवाल ठाउँ रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो। हाम्रो सङ्खुवासभा जिल्ला अवस्थित तुम्लिङटार दुखी डाँडा है त। नाम मात्रै दुखी है, नाम मात्रै दुखी, तर खास डाँडा चाहिँ दुखी छैन नि फेरि। यस्तो बवाल छ, यस्तो बवाल छ, कुरै छोडिदिनुहोस् क्या। म फर्स्ट टाइम आएको हो, मेरो फर्स्ट टाइम हो। हजुरहरूलाई थाहा छ, म चाहिँ विदाउट मनी नै छु। विदाउट मनी नै म चाहिँ चार पाँचवटा जिल्ला पार गरेर छैटौँ जिल्लामा छु। म चाहिँ हिजो सङ्खुवासभा, अस्तिको दिन सङ्खुवासभा आइपुगेको थिएँ भने आजसम्म पनि यहीँ छु। एकदमै दामी छ हेर्नको लागि, एकदमै दामी छ क्या साथीहरू, कुरै छोडिदिनुहोस् क्या। म्या कसम, के गर्नु, आफ्नो त बिहे भएर मात्रै हो, नत्र म कसम भनेको एउटा बोयफ्रेन्ड बनाएर आउँथेँ कसम। ल ढाँटे होइन, मा कसम। दाइ आउनु यता, मेरो भिडियो बनाइदिनु। आउँदै हुनुहुन्छ होला। ल त त्यो पारीको चाहिँ भोजपुर है, यो डाँडा मुनि र त्यो डाँडा मुनि चाहिँ हाम्रो अरुण नदी रहेको छ भने यहाँ चाहिँ छ यति सुन्दर ठाउँ। अब हामी जान्छौँ त्यो परतिरपट्टि डाँडातिर जान्छौँ है त, अलिक पल्लोपट्टितिर हेर्नलाई। आउनुहुन्छ, हुन्छ, आउनु जाऊँ। ल अहिले चाहिँ हामी अलिक पर डाँडातिर हेर्न जानुपर्ने हुन्छ। अघि अहिले यतातिर मात्रै बसिरहेको छौँ कि अन्त परतिर त्यो छेउतिर चाहिँ हेर्न गएको छैन। अनि अब चाहिँ हामी छेउतिर जाँदैछौँ। जहाँ जाउँ जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, नेपाली हो। झन्डा माथि नेपाली हो। अहिले चाहिँ लगभग कति, हेलो हेलो। अनि त्यहाँ परतिरबाट चाहिँ ऊ पनि देखिन्छ क्या अरुण नदी है। पारी भोजपुर वारी सङ्खुवासभा, हा पारी जमुना वारी जमुना, जमुनाको फेदैमा मनोकामना। हजुर ल
अब सुन्दा बोलेको हेरौँ।
किन हौ?
हेरौँ न।
अनि घुम्नु परेन? नघुम्ने? घुमौँ न। ए त्यहाँ हेर्नु त साथीहरू, तल नदी माथि डाँडा, आहा, कति मजा हो के। मजा छ कि छैन?
मजा छ।
मजा छ नि होइन? वाउ, नदी नदी आहै नसोधे है गीतङ्गेको घार, आहा भेटौँ कहिले भेटौँ। Wow, beautiful place.
तपाईँ भोलि जानु
हामी चाहिँ एक राउन्ड हान्ने है, यताबाट सुई भोलि जाने बस्नु ल। मेरो माया लाग्छ लाग्दैन?
लाग्छ।
होइन होला?
हो।
नाटक गरेको होला।
हो।
होइन होला?
हो।
यहाँबाट उद्धव फालिदिउँ अब त म होइन। अहिले हामी चाहिँ एक राउन्ड उताबाट घुमेर आइसक्यौँ, अनि फेरि हामी चाहिँ अहिले एक राउन्ड पुऱ्याउनु पर्यो नि त, सबैतिर घुमेर हेरेर साथीहरू। अझै पनि मान्छे आउँदैछन् हो उतातिरबाट। ल एकदमै के भन्ने के, लास्टै दामी छ के, लास्टै दामी छ साथीहरू, कुरै छोड्नु यति बवाल छ। ल यहाँ चाहिँ च्वाचेको मासु पनि यहाँ पोलेर खाएको रहेछ, को हो खाने? ल म छिटो। ल त अहिले चाहिँ हामी फोटो पनि खिच्यौँ, घुम्यौँ पनि।
अब चाहिँ हामी जानुपर्ने हुन्छ, जाऊँ।
जानुपर्ने हुन्छ हामी चाहिँ, हेर्दै गर्नु होला।
अझै टिकटक बनाउँदा फोटो खिच्दा एकदमै असिन पसिन भएको छौँ हामी। छोरी मान्छेलाई कहिले पनि टिकटक बनाएर फोटो खिचेर धिच मर्दैन साथीहरू, थाहा भएकै कुरा हो। अन्त त्यहाँ दाइ र नानी चाहिँ आउँदै हुनुहुन्छ, अनि उहाँ र म चाहिँ अलिकति अगाडि जाँदैछौँ। सो
हाम्रो स्कुटर एउटा चाहिँ माथि छ, सो हामी चाहिँ हिँड्दै जाँदैछौँ।
एउटा चाहिँ यहीँ छ, हामी चाहिँ जाँदैछौँ है त,
एकदमै रमणीय ठाउँ छ, हजुरहरू पनि आउनु होला एकचोटि भिजिट गर्नुलाई।
आउनु होला।
एकदमै दिउँसो नआउनु होला, एकदम
एकचोटि ल मैले यस्तो कहाँ राखेँ, यहाँ रहेछ। एकचोटि अवश्य आउनु होला है त साथीहरू।
एकदमै राम्रो छ।
रात परिसक्यो, अब चाहिँ हामी सरासरी फटाफट गएर घरमै गएर भेटौँ है त। ल त अहिले चाहिँ हामी अब यहाँ गाडी भएको ठाउँमा आइसक्यौँ साथीहरू। अब चाहिँ हामी सरासरी जानुपर्ने हुन्छ गाइस। अब चाहिँ घरमै गएर भेटौँला है त। अहिले चाहिँ बाटोमै छौँ है साथीहरू, बाटोमै छौँ हामी चाहिँ। दुखी डाँडाले त दुःख दिन्छ जस्तो छ साथीहरू, घर पुगेको छैन, पानी पर्न थालेछ। ल ओके साथीहरू, अब आजको दिनभरिको भिडियो के कस्तो लाग्यो हेरिहाल्नु हो। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँनिर के अरे फेमस खाना घर अरे दाइ भनिदिनु त यहाँ सङ्खुवासभाको।
हामी चाहिँ सङ्खुवासभाको एकदम फेमस खाना घर हो।
सङ्खुवासभाको चाहिँ एकदम सदरमुकामै है साथीहरू, एकदमै फेमस खाना घर नै। सो मलाई चाहिँ खाना खानलाई यहाँ ल्याउनु भएको छ, उहाँहरू पनि आउनु भएको छ। मिठो। ओके, आजको भिडियो के कस्तो लाग्छ आज? अब चाहिँ यहीँ इन गर्नुपर्ने हुन्छ साथीहरू। Thank you so much, thank you so much हाम्रो अञ्जना के अरे कल्पना सिस्टरलाई अनि यता हाम्रो दाईलाई पनि thank you so much भन्न चाहन्छु। सङ्खुवासभामा एकदमै माया गर्नुभएको छ, बिर्सिने छैन। आजको दिनहरू यस्तै भयो साथीहरू। भोलि जाँदैछु म भोजपुर। भिडियो के कस्तो लाग्यो? नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला। Thank you so much, thanks for watching.